Hello everyone, welcome to Engineering Tutorial. This is Harshit Pandit, changing the way of learning. आजको भिडियो फेरि पनि तपाईहरुको आरसीसीमा रहेको छ। योभन्दा अघिको भिडियोमा मैले टु वे स्ल्याबलाई कसरी IS कोडले हामीलाई विभिन्न किसिमका तरिकाहरूबाट रेनफोर्सलाई कहाँ प्रयोग गर्ने हो त्यो कुरा हामीले गर्यौं। जुन कुरा भनेको थियो त्यो मैले तपाईलाई सजिलैसँग त्यो भनिदिएँ योभन्दा अघिको भिडियोमा। यो भिडियोमा आज एक्जाममा सोधिएको क्वेसनलाई हामी सोल्युसन गर्नेछौँ। मिन्स त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटीमा जुन जुन क्वेसन सोधिएको छ त्यो क्वेसन म तपाईहरुको लागि लिएर आएको छु र त्यो कमन क्वेसन रहेको छ र त्यो क्वेसन एकदम यदि कसैले सोध्यो भने बल्ल 25 मार्कको हुनेछ, तर त्यसबाट नै कहिलेकाहीँ 10 मार्क 15 मार्कमा सोधिएको हुन्छ। त्यही भएर यो भिडियो लामो भए पनि हामी यसको बारेमा फुली कन्सेप्टको साथ डिटेलमा पढ्छौँ। ल त आजको भिडियो हामी सुरु गरौँ। आजको क्वेसन भनेको इन्टर्नल प्यानलको बारेमा रहेको छ। हामी जब फाउन्डेसनहरू बनाउँछौँ, मानौ कसैले 10वटा रुम भएको कुनै घर बनायो भने त्यो बिचमा हाम्रो मिडल स्पानमा हाम्रो यता पनि कन्टिन्युस, यता पनि कन्टिन्युस, चारैतिर हाम्रो कन्टिन्युस घरहरू अझै छ, रुमहरू अझै छ, तर बिचमा हाम्रो इन्टर्नल प्यानल जब पर्न जान्छ त्यति बेला हाम्रो डिजाइन भनेको कसरी गर्ने, त्यो स्लेबमा कुन तरिकाले हामी रेनफोर्स बार दिने हो त्यो सम्बन्धी रहेको छ। त तपाईँको क्वेसन स्क्रिनमा सो भइरहेको छ, त्यहाँ पढ्नुहोस्। म क्वेसन पढ्दिनँ, तपाईँ एकचोटि आफै एनालाइसिस गर्नु क्वेसनलाई अनि कपीमा सार्दै जानुहोस्। आज म तपाईँलाई छिटो छिटो गर्नको लागि मैले हातमा सोल्युसन लिन्छु अनि तपाईँलाई छिटो छिटो म कन्सेप्ट दिएरै भन्दै जान्छु, किनकि भिडियो लामो हुन्छ। ल त क्वेसन पढ्नुहोस्। क्वेसन पढ्नुभयो, क्वेसनमा सबै कुरा भनिएको छ। हामीलाई लाइभ लोड दिएको छ, कोठाको लम्बाइ चौडाइ कति हो भनेको स्लेबको लम्बाइ चौडाइ कति हो, अनि त्यसको के भनेको छ इन्टर्नल प्यानल होस्, मिडलमा त्यो रुम छ भनेर डिजाइन गर्नको लागि हामीलाई भनिएको छ सबभन्दा पहिला। त सबभन्दा पहिला हामीलाई अहिले थाहा छैन, इफेक्टिभ डेप्थ थाहा छैन, हैन? इफेक्टिभ डेप्थ थाहा छैन भने हामीले त्यसको टेन्टेटिभ इफेक्टिभ स्पान कसरी निकाल्ने त? सबभन्दा पहिला सपोर्ट यो कलम छ भने यता पनि यो कन्टिन्युअस छ भने यो कलमको विथ कति हुन जान्छ नि त? यो कलमको विथ, त्यो कलमको विथ हामी 150 एमएम हामी एजुम गरेर चल्छौँ। 150 भन्दा बढी तपाईँ 200 एमएम, 250 एमएम पनि लिन सक्नुहुन्छ। त मैले यहाँ के लिएँ, 150 एमएम लिएँ। त यहाँ लेख्नुहोस् अब सोल्युसनमा tentative span, effective span LX is equal to हामीलाई सर्टर स्पान भनेको 4 मिटर दिएको छ, त 4 प्लस 0.15 मिटरमा हामीले चेन्ज गरेँ, 4.15 मिटर भयो। Similarly LY is equal to 6 meter दिएको छ, 0.15 is equal to हुन जान्छ 0.15 एम मिटर। यो भनेको 150 एमएम मैले यो मानेको छु, width of the column MM। हाम्रो इफेक्टिभ टेन्टेटिभ यति भयो। अब हामीलाई इफेक्टिभ डेप्थ चाहिन्छ। इफेक्टिभ डेप्थको लागि हामीले एजुम गरेर के चल्छौँ, इफेक्टिभ डेप्थको लागि alpha beta gamma delta lambda is equal to L by D, हैन? अल्फाको भ्यालु यहाँ हामी 20 नै मान्छौँ, बिटाको भ्यालु यहाँ हामी 1 मान्छौँ, अनि त्यसपछि डेल्टाको भ्यालु 1.8, जुन area required by area provided by area required कति हुन्छ त्यो डेल्टाको भ्यालु मैले यहाँ 1.8 माने। तपाईँले यसमा जुनसुकैलाई माने पनि हुन्छ, केही मतलब छैन। त यो भनेको अब इन्टर्नल प्यानल छ भने लोड जति बढ्दै जान्छ स्लेबमा त्यति भनेको स्लेबमा लोड बढी हुन्छ, त्यही भएर यो भ्यालु बढाउँदै जानुपर्छ बिमको भन्दा। त 1.8 यो हुन जान्छन्। त्यसपछि डेल्टाको भ्यालु, लेम्डाको भ्यालु 1 अनि गामाको भ्यालु पनि यहाँ 1 भयो। यो गर्दाखेरि हामीले यसबाट डी हामी निकाल्न सक्छौँ मजाले यसरी। एल भनेको कति हुन जान्छ, यसमध्येमा हामी लेसर एडप्ट गर्छौँ, लेसर भ्यालु मिन्स हामी सर्टर स्पानलाई बढी मान्यता दिन्छौँ। त कति हुन जान्छ नि यसबाट गर्दाखेरि हाम्रो 4150 हामी एमएममा यसलाई निकाल्छौँ, 20 इन्टु बिटाको भ्यालु 1, डेल्टा 1, 1.8, 1। यो गर्दाखेरि हामी डीको भ्यालु कति हुन जान्छ, 115 पोइन्ट यति, हैन? त डीको भ्यालु जति भयो भनेको टोटल ओभरअल डेप्थ हामीले बढाउनु पर्यो। त्यो ओभरअल डेप्थ भनेको कति हुन जान्छ, यसको भ्यालु यदि मैले 120 माने भने 120 त्यो भयो इफेक्टिभ क्लियर कभर, के अरे क्लियर कभर भनेको मैले 15 माने। अनि त्यसपछि मानौ यहाँ हामीले 10 mm डायमिटरको के मेन रेनफोर्स बारहरू प्रयोग गर्छौँ भने त्यसको हाफ हुनु भइगयो, 1/2 डायमिटर 10। त यो गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छ 140 mm, जहाँ डीको भ्यालु कति भयो? 120 mm। अनि यो 15 भनेको इफेक्टिभ क्लियर, के अरे क्लियर कभर हुनु भइगयो। अब तपाईँले यदि वान वे स्लेबको यदि न्युमेरिकल गर्नुभयो भने त्यहाँ हामीलाई त्यसबाट एउटा हामीले के एरेन्जको साथमा हामीले जानकारी हुन्छ कि D effective depth one way स्लेबमा greater than के हुन्छ? Effective depth two way slab कुन केसमा? अनरिस्ट्रेन्ड केसमा। अनरिस्ट्रेन्ड भनेको लिफ्टिङ हामीले गर्न दिन्छौँ, माथिबाट कुनै पनि पराफिट वाल छैन भनेको कर्नर्स not held down, त्यो योभन्दा बढी यसको हुन्छ। अनि फेरि यो कुनभन्दा बढी हुन्छ? टु वे स्लेबमा, डी टु वे स्लेबमा रिस्ट्रिक्टेड केसमा, रिस्ट्रिक्टेड स्लेबको केसमा योभन्दा हाम्रो के हुन जान्छन्? बढी हुन जान्छ। यो याद राख्नुहोस्, कहीँ नोट बनाएर लेखिहाल्नुहोस्। त हाम्रो यदि two way slab corners held down छ, यो हाम्रो कर्नर्स हेल्ड डाउनको कुरा भइरहेको छ, यहाँ कर्नर्स हेल्ड डाउन छ, त यल बाई डीको रेसियो जहिले पनि 35 देखि 38 को बिचमा आउनुपर्छ, अनि बल्ल हाम्रो स्ट्रक्चर सेफ हुन जान्छन् भनेर एज्युम गरेर यहाँ हेर्नुहोस्, यहाँ कति आउँछ? यल बाई डीको भ्यालु गर्दाखेरि गर्नुहोस्, 33 पोइन्ट समथिङ आउँछ। हामीले सपोर्ट विथ 150 लिएका छौँ, यल बाई डी यति आयो। अब यति नै आउनुपर्छ, जस्तै हामीले यो यसको भ्यालु के गर्नुपर्छ? लिनुपर्ने हुन्छ न्युमेरिकलको लागि। अब इफेक्टिभ डेप्थ त निस्क्यो। अब इफेक्टिभ डेप्थ निस्किसकेपछि हामीलाई फेरि रिभाइज गर्नु पर्यो इफेक्टिभ स्पान। त यहाँ लेख्नुहोस् रिभाइज इफेक्टिभ स्पान, किनकि त्यति बेला हामीसँग विथ अफ the कलम मात्र थियो, विथ अफ the support मात्र थियो। अब हामीलाई इफेक्टिभ डेप्थ पनि हाम्रो 120 आयो। त्यही भएर रिभाइज इफेक्टिभ स्पान के हुन जान्छन् हाम्रो यहाँ? LX is equal to 4 0.15 or 4 D कति आयो? 0.12 भनेको यो 4 1.5 or 4.12। यसमा कुन भ्यालु हामीले लिने? यसमा हामीले एलएक्स भ्यालु लेसर भ्यालु लिने हो त 4 1 पोइन्ट यति यो हुन जान्छ। सिमिलरली एलवाईको केसमा यो सर्टर स्पान भयो, यो लङ्गर स्पान। एलवाईको केसमा 6 0.15 प्लस के अरे अर 6 0.12 भनेको 6 1.5 और 6 1.2। त यो केसमा कुन हामीले लिने? लेसर भ्यालु लिने हो हामीले। त एलएक्स र एलवाईको भ्यालु हामीलाई आयो। अब यो हामीलाई केही कुरा भनेको छैन, स्लेब वान वे स्लेब हो कि टु वे स्लेब हो, हामीलाई यो भनिएको छैन। त अब के गर्नु पर्यो? हामीले यहाँ चेक गर्छौँ के एलवाई बाई एलएक्स गर्दाखेरि 6.12 डिभाइड बाई हाम्रो भ्यालु कति हुन जान्छन्? अनि 4.12। त यसको क्यालकुलेसन गर्दाखेरि 1.485 हुने भइगयो। त यो भनेको हाम्रो भ्यालु यति आयो, मिन्स यो लेस देन 2 छ इक्वल। त यो के भयो? हाम्रो टु वे स्लेब भयो। यसबाट हामीले फिक्स भयो, ढुक भयो, टु वे स्लेब छ भनेर हामीले फिक्स भयो। अब टु वे स्लेब छ भने फिक्स हुँदाखेरि हामीले टेबल कतिमा हेर्नु पर्यो? टेबल भनेको 26मा हेर्नु पर्यो। त्यहाँ अल्फा के अरे के दिएको छ? मोमेन्ट निकाल्नु पर्यो। मोमेन्ट निकाल्नको लागि हामीलाई त्यहाँ मोमेन्ट कोएफिसिएन्टहरू चाहियो। त त्यो निकाल्नको लागि तपाईँ कतिमा जानुहोस्? टेबल 26मा जानुहोस्। त्यहाँ alpha x, alpha x positive, beta y अथवा alpha y, alpha y negative, positive सबै भ्यालु दिएको छ। त्यहाँबाट हामीले कसरी हेर्ने हो त? त्यहाँ जानुहोस्, हाम्रो आर कति आयो? अल्फा यहाँ आर भनेको LY by LX is equal to 1.485 आयो, होइन? अनि त्यसपछि टेबल 26मा गएर हेर्दाखेरि अल्फा एक्स माइनसको पहिला भ्यालु आउँछ। अब तपाईँको यति डाइरेक्ट यति टेबलमा हामीलाई अल्फा एक्स माइनसको भ्यालु दिएको छैन। इन्टरनल भ्यालु भनेको माथि नै छ, त्यहाँ फिगरमा हेर्नुहोस् माथि नै दिएको छ। त्यति यति डाइरेक्ट यो पोइन्टमा यति आएको छैन, यति यसमा हाम्रो भ्यालु छैन। त्यहाँ के गर्नु पर्यो? इन्टरपोलेसन गर्नु पर्यो। इन्टरपोलेसन गर्दाखेरि यहाँ 0.051 Plus 1.82 minus 1.5 divide by 1.5 minus 1.5 अनि 0.053 minus 0.51051 is equal to 0.527। Alpha x माइनसको value आयो। अल्फा एक्स पोजिटिभको भ्यालु पनि हाम्रो के हुन जान्छन्? इन्टरपोलेसन गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि 0.039 plus 1.582 minus 1.5 divide by 1.5 minus 1.4, 0.041 minus 0.039 is equal to 0.0407। यत्रो हाम्रो आएको के? Alpha x minus alpha x positive। अब हामीलाई अल्फा के चाहियो? अल्फा why पोजिटिभको चाहियो। अब अल्फा why, alpha why नेगेटिभको लागि तपाईँको एकदम राइट छेउमा दिएको छ। त्यसको भ्यालु जहिले पनि कन्सटेन्ट नै हुन जान्छ। त्यसमा हामीले केही गर्न सक्दैनौँ। भनेको अल्फा why पोजिटिभको value 0.024, similarly alpha y नेगेटिभको value 0.032। यत्रो यहाँसम्म हामीले थाहा भयो। त्यहाँ हेर्नुहोस्, राइट साइडमा दिएको छ। अब यही आइसकेपछि हामीसँग चारवटा मोमेन्टहरू हुन्छ, पक्कै हुन्छ चारवटा। एउटा मिडलमा लाग्ने, हेर्नुहोस्, एउटा मिडलमा लाग्ने अल्फा पोजिटिभ अनि alpha x positive, alpha y positive। Similarly यदि यो हाम्रो एलएक्स स्पान हो, यो हाम्रो एलवाई स्पान हो भने त यो सपोर्टमा लाग्ने अल्फा एक्स नेगेटिभ, सिमिलरली यहाँ लाग्ने अल्फा why negative, यो दुवै मिडलमा लाग्छ, यो हाम्रो सपोर्टमा लाग्छ। त यहाँ यहाँ यो मोमेन्ट दिन्छन्, यहाँ यहाँ यो मोमेन्ट दिन्छ। त यो चारै मोमेन्ट हामीले निकाल्नु पर्यो। त के हुनुभएको? एमएक्स पोजिटिभ बेन्डिङ मोमेन्ट अब लेख्नुहोस्, bending moment alpha x positive WD। अब एउटा कुरा हामीले के गरेनौँ? क्यालकुलेसन गरेनौँ। लोड क्यालकुलेसन यहाँ गर्नुहोस्। अब लोड क्यालकुलेसन गरे। हामीलाई लाइभ लोड दिएको छ। कति लाइभ लोड दिएको छ? 5, होइन? अनि यसमा 1 मिटर स्ट्रिप हामी मानेर हिँड्छौँ। मैले वान वे स्ल्याबमा नै भनिसकेको सबै कुरा। त 5 इन्टु 1 गर्दाखेरि 5 किलो मिटर स्क्वायर थियो। 1 गर्दाखेरि मैले यहाँ 5 किलो न्युटन पर मिटर भयो। सिमिलरली यदि 20 एमएम मैले फिनिसिङ गरेछु, त्यसमा माथिबाट प्लास्टरिङ गरेछु भने 0.02 20 एमएमको लागि 1 हुन गयो यो। अनि पिसिसी मैले गरेछु भने पिसीको हाम्रो गामा कति हुन जान्छन्? 24 हुन जान्छन्। त्यो भ्यालु भनेको 0.48 kilo newton per meter। अनि dead load or live अरू self weight equal के हुन जान्छन्? 0.14। यो भनेको इफेक्टिभ गामा बिडी अनि बी भनेको 1 मिटर अनि 2.5 आरसिसी गर्दाखेरि डेड लोडको लागि हाम्रो सबैको इफेक्टिभ गामाको भ्यालु यति हुन जान्छन्। त्यहाँको क्यालकुलेसन गर्दाखेरि 3.5 kilo newton per meter। अनि टोटल लोड गर्दाखेरि हाम्रो डब्लुयुको भ्यालु कति हुन जान्छन्? 8.9 हुन जान्छन् किलो न्युटन पर मिटर। अनि हामी त यो लिमिट स्टेट मेथडबाट गर्दैछौँ। लिमिट स्टेट मेथडको लागि के गर्नु पर्यो? लिमिट स्टेट मेथडको लागि 1.5 फ्याक्टर अफ सेफ्टीले मल्टिप्लाई गर्नु पर्यो। अनि हाम्रो त्यो भ्यालु भनेको डब्लुयुको भ्यालु आयो कति? यसबाट क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छन् 30.47 kilo newton यति। त यो यति आयो हाम्रो लोड क्यालकुलेसनबाट। त यहाँ gamma u alpha x square, gamma alpha x पोजिटिभको value कति आएको छ? यो भ्यालु भनेको 0.0407 into 13.47 into alpha एक्सको value हाम्रो कति थियो? 4.12 स्क्वायर। यसको भ्यालु क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छन् 9.31 kilo newton per meter moment, bending moment alpha x पोजिटिभको लागि, यो बिचमा लाग्ने मोमेन्टको लागि। सिमिलरली एमएक्स माइनस अब सपोर्टमा लाग्ने, यो सपोर्टमा लाग्ने बेन्डिङ मोमेन्टको लागि alpha x minus WULX square equal to हाम्रो हुने भएको 0.0527 13.47 into 4.12 square equal to 12.05 kilo newton meter। अब यो अल्फा why पोजिटिभको लागि भनेको लङ्गर स्पानमा कति मोमेन्ट लागिरहेको छ त? MY positive equal to alpha y positive WULX square is equal to 0.024 into 13.47 4.12 square 5.9 kilo newton per meter।
अनि MY नेगेटिभको लागि भनेको यो सपोर्टमा लागिरहेको बेन्डिङ मोमेन्ट कति छ त? त्यो भनेको alpha Y negative WU LX square। हेर्नुहोस्, सबैमा एलएक्स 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 नै हुन्छन्, जुन भनेको सर्टर स्पान हुन्छ त्यसैको लेन्थ लिइन्छ। किन लिइन्छ मैले यो कुरा सबै भनिसकेको छु। यदि हेर्नु भएको छैन भने स्लेबको मेरो फर्स्ट भिडियो नै हेर्नुहोस्, त्यसमा मैले एक्सप्लेन गरेको छु। 0.032 into 13.47 4.12 square equal to 7.32 kilo newton meter। अब यो हामी यत्रो सबै चारवटा के आयो, बेन्डिङ मोमेन्ट क्यालकुलेसन भयो। अब बेन्डिङ मोमेन्ट क्यालकुलेसन भइसकेपछि के गर्नु पर्यो? अब यहाँ इफेक्टिभ डेप्थ हामीले चुज गरेका छौँ, त्यो हाम्रो यो बेन्डिङ मोमेन्टले धान्ने क्षमता छ कि छैन त्यति इफेक्टिभ हाम्रो स्लेबको इफेक्टिभ डेप्थले। त के गर्नु पर्यो? यो चारवटामा जुन सबभन्दा बढी म्याक्सिमम बेन्डिङ मोमेन्ट आएको छ त्यसैलाई हामी लिएर अनि 0.3 CK FCK त्यो फर्मुला लगाई त्यहाँबाट बेन्डिङ मोमेन्ट के अरे इफेक्टिभ डेप्थ हामी स्लेबको निकाल्छौँ। अनि त्यो इफेक्टिभ डेप्थमा अनि अहिले जुन हामी एज्युम गरेका छौँ त्यो बराबर छ, अनि त्योभन्दा यो अहिले जुन निकाल्छ त्यो लेस देन हुनु पर्यो, अनि हाम्रो करेक्ट हुन जान्छन्। त्यसमा म्याक्सिमम बेन्डिङ मोमेन्ट कुन छ? यो म्याक्सिमम बेन्डिङ मोमेन्ट यो एमएक्स माइनस यो। यसबाट हामीले के गर्छौँ? इफेक्टिभ डेप्थ हामी चेक गर्छौँ। त यहाँ लेख्नु check the balancing depth, effective depth, maximum bending moment हाम्रो यो हुन जान्छन्। यो मैले 12.05 kilo newton per meter, यसलाई मैले योले FCK B XM D minus 0.42 XM। अब यसको हामीलाई के दिएको छ? एक्सएमको भ्यालु 0.48 D राख्नुहोस्। राख्दाखेरि हाम्रो भ्यालु भनेको डाइरेक्ट यो तरिकाबाट गर्दाखेरि 12.05 into 10 to power 6 divide by 1.0.138 यति भ्यालु हुन जान्छन्। अनि यहाँ के हुन जान्छन्? एफसिके त 20 अनि बी हुन जान्छन् 1000। यो त मैले डाइरेक्ट गरेँ, तपाईँले धेरै प्र्याक्टिस गर्नुभयो होला। मैले कहाँबाट ल्याएँ? यसबाट ल्याएको छु। अनि यो गर्दाखेरि 66.1 mm हुन जान्छ, जुन भनेको हामीले 120 mm जुन एजुम गरेका थियौँ सुरुमा, त्योभन्दा कम छ अथवा इक्वल हुनु पर्यो, कमै हुनु पर्यो, त्यही भएर त्यो ओके छ। यदि योभन्दा बढी भएको भए त हाम्रो इफेक्टिभ डेप्थ यति माग थियो, तर हामीले यति एजुम मात्र गरेका थियौँ। यदि योभन्दा यो बढी भएको भए, तर हामीले एजुम गरेका छौँ यति, तर यति मात्र डिमान्ड छ हाम्रो त्यो स्ट्रक्चरको लागि। त यो सेफ छ, हामीले बुझ्यौँ। अब यो हाम्रो सर्टर स्पानको लागि छ, सर्टर स्पानको लागि इफेक्टिभ डेप्थ यति छ। अब लङ्गर स्पानको लागि गर्दाखेरि हाम्रो त्यो दुई लेयर, हामीले तपाईँले यदि साइडमा जानु भने दुई लेयरमा यहाँ तल पनि माथि पनि यसरी यो डाइरेक्सनमा, यो डाइरेक्सनमा, यो डाइरेक्सनमा अनि यो डाइरेक्सनमा भएको हुन्छ। चार लेयरमा हाम्रो बेन्डिङ मोमेन्टहरू के अरे हाम्रो त्यो रेनफोर्स बारहरू प्रोभाइड भएको हुन्छ। त लङ्गर साइडमा हाम्रो इफेक्टिभ डेप्थ कति हुन जान्छ? Longer side effective depth D dash equal to 120 जुन मानेका छौँ नि, त्यसबाट हामीले के गर्नु पर्यो? दुईवटा रेनफोर्स बार जुन हामीले दिएका हुन्छ त्यसको हाफ हाफ डायमिटर घटाउनु पर्ने हुन्छ। त यहाँ कति एमएमको यहाँ डायमिटर मान्ने हो, त्यो भनेको हामी यहाँ 8 एमएमको डायमिटर मानेर हिँड्छौँ। त यहाँ 4 माइनस 4 हुन जान्छन्, 112 एमएमको हाम्रो के हुन जान्छन् भनेको लङ्गर साइडमा जुन इफेक्टिभ डेप्थ आयो नि त्यो भनेको 112 एमएमको हो, यहाँबाट हामीले थाहा पायो। त यहाँसम्म हामीले इफेक्टिभ डेप्थ कति राख्ने हो त्यो कुरा हामीले लङ्गर साइडमा र सर्टर साइडमा हामीले फिक्स गर्यौँ। अब इफेक्टिभ डेप्थ राखिसकेपछि अब हामीले के गर्नु पर्यो? कति एरिया अफ स्टिल राख्ने हो त? हामीले 10 त्यो रड भनेको कति एरियाको राख्ने हो अनि कति डायमिटरको राख्ने हो, त्यो भनेको दुवै साइडमा हामीले फिक्स गर्नु पर्यो। त त्यसको लागि अब हामी हेरौँ एरिया अफ स्टिल। एरिया अफ स्टिलको लागि अब हेर्नुहोस्, यो मिड स्पान यो छ नि, मिड स्पानमा छुट्टै एरिया अफ स्टिल चाहिन्छ, यो सपोर्टमा छुट्टै एरिया अफ स्टिल चाहिन्छ। त मिड स्पानमा दुईवटा छ हाम्रो डाइरेक्सन, एक्स र वाइ। त मिड स्पानको लागि एक्स भनेको सर्टर स्पानको लागि मिडमा छुट्टै चाहियो, लङ्गर स्पानको लागि छुट्टै चाहियो। सिमिलरली सर्टर स्पानको लागि सपोर्टमा छुट्टै चाहियो अनि लङ्गर स्पानको लागि सपोर्टमा छुट्टै चाहियो। त्यहाँ हामी लेख्छौँ चारवटा कन्डिसन यहाँ हुन जान्छन्। मिड स्पान अफ सर्टर त MX Positive is equal to 0.87 FY ASTX positive अनि D minus FY ASTX positive divide by FCK B यति। त एमएक्स हाम्रो कति आएको थियो? त्यो एमएक्स भनेको 9.31 into 10 raise power 6 आएको थियो। अनि 0.87 अनि यति एएसटिएक्स पोजिटिभ, डी भनेको 120 छ अनि एफवाई भनेको 415। एएसटी भनेको हामीले निकाल्नु पर्नेछ अनि 20 इन्टु 1000। अब यहाँबाट तपाईँ एकैचोटि डाइरेक्ट क्यालकुलेटरमा यो भ्यालु थिच्नुहोस्। त्यहाँबाट हाम्रो भ्यालु एएसटिएक्स पोजिटिभ भनेको मिड स्पानको लागि कति एरिया अफ स्टिल चाहियो? त्यो भनेको 224.1 mm स्क्वायर चाहियो। यहाँबाट बुझ्यो। अब सिमिलरली फेरि हेर्नुहोस्, mid span of longer साइडको लागि, यो भनेको लङ्गर साइडको लागि मिड स्पानमा कति हाम्रो एरिया अफ स्टिल चाहिन्छ त? त्यो भनेको फेरि हामीले मिड स्पानको लागि पोजिटिभ छ त पोजिटिभ प्लस कति 0.87 FY ASTY positive अनि D dash minus FY ASTY positive divide by FCK अनि बी। हेर्नुहोस्, यो डी ड्यास भनेको हाम्रो लङ्गर साइडको इफेक्टिभ डेप्थ हो। अनि यसको लागि MY positive कति आएको थियो? त्यो भनेको 5.49 into 10 power 6 divide by 0.87 अनि 415 इन्टु एएसटिवाई पोजिटिभ 112 minus 415 into ASTY positive divide by 20 into 1000 यति। अनि यहाँबाट हामीले के गर्नु पर्यो? एएसटिवाई पोजिटिभको कति यहाँ यसको लागि यो मिड स्पानमा हामीले रेनफोर्स जुन राख्छौँ नि लङ्गर स्पानमा, त्यसको लागि हाम्रो एरिया अफ स्टिल कति आयो? 139.8 mm square आयो अहिलेसम्म यति। अब फेरि थर्ड केसमा के हुन जान्छन्? Edges of shorter span. जस्तै हामीले कुन तरिकाले पढ्थ्यौँ, यो छ, यो हुँदाखेरि यो मिड स्पान यो छ नि हैन, मिड स्पान यो छ भने यो मिड स्पानमा यक्स डाइरेक्सन why डाइरेक्सनमा यति लाग्यो। अब यो हाम्रो इज छ, त इज भनेको यक्स र वाइ डाइरेक्सनको लागि पनि हुनु पर्यो। त यो इजमा अथवा यो सपोर्टमा कति राख्नु पर्यो त हाम्रो के रेनफोर्स बार? त त्यही edge of the shorter span, त त्यहाँ MX minus 0.87 FY AST X negative अनि D minus FY AST X negative similarly अनि डिभाइड बाई हाम्रो हुन जान्छ नि एफसिके अनि बी। एमएक्स नेगेटिभ कति आएको थियो? एमएक्स नेगेटिभ भनेको 12.05 10 to power 6 0.87 अनि इन्टु 415 अनि एएसटी हामीलाई नेगेटिभ चाहियो, एएक्सटी माइनस अनि 120 minus 0 415 AST minus X minus divide by FCK भनेको कति आएको छ? 20 इन्टु 1000। अनि यसबाट क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु एएसटी एक्स माइनसको भ्यालु हुन जान्छन् 294.0 mm स्क्वायर यति। हामीले यति इजेस साइडमा एक्सको भनेको सपोर्टमा यति एरिया चाहियो। सिमिलरली अब लङ्गर साइडको इजेसमा कति हाम्रो एरिया अफ स्टिल चाहियो त? त्यसको लागि MY minus is equal to 0.87 FY AST Y minus D dash अनि FY ASTY minus divide by FCK अनि बी। अनि यहाँ हामीले के गर्छौँ फेरि 7.32 into 10 to power 6 is equal to 0.87 FY 415 AST Y minus divide by 112, यहाँ इफेक्टिभ यति छ अनि minus 440 point ASTY negative divide by 20 into 1000 यति यहाँसम्म भयो हाम्रो। त एएसटिवाई नेगेटिभ भनेको 180.1 mm स्क्वायर चाहियो। हामीले चारवटै साइडमा कति एरिया अफ स्टिल चाहियो त्यो कुरा हामीले यहाँबाट फाइन्ड आउट गऱ्यौँ यहाँसम्म। अब के गर्नु पर्यो?
चेक गर्छौँ कि हाम्रो एरिया अफ स्टिल जुन निकाल्यो चारै डाइरेक्सनमा नेगेटिभ पोजिटिभको लागि, त्यो भनेको हाम्रो IS कोडले प्रोभाइड गरेको छ मिनिमम एरिया अफ स्टिल अनि म्याक्सिमम एरिया अफ स्टिल त्यो भित्रमा पर्छ कि पर्दैन, त्यो हामी सबै एरियालाई यहाँ चेक गर्छौँ। त यहाँ हेर्नुहोस्, मिनिमम एरिया हामीलाई कति भनिएको छ निकाल्नको लागि? 0.12%। त 12% डिभाइड बाई यति बिडीको, त 0.12 100 इन्टु बी भनेको 1000 अनि 140 यहाँ। त यो भयो 168, 168 8 mm square minimum area। अनि म्याक्सिमम एरिया हामीलाई IS कोडले कति दिएको छ, कति युज गर्नु पर्यो? 0.4% युज गर्नुपर्छ। त 0.4 BD means 0.04 thousand into 140 is equal to 5600। अब योभन्दा यो म्याक्सिमम छ नि, योभन्दा सबै कम त हुनु पर्यो, हामीले हेरिरहेका छौँ सबै कम नै हो, तर 168 भन्दा बढी हुनु पर्यो। मिनिमम यति हुन्छ त योभन्दा बढी नै त योसँग मिल्नु हुनु पर्यो। यो पनि बढी छ, यो हेर्दाखेरि बढी छैन, यो बढी छ, यो बढी छ, यो बढी छैन भने एएसटिवाई पोजिटिभ हामीले के गर्नु पर्यो? एएसटिवाई भनेको लेस देन मिनिमम एरियासँग कम भयो, त्यही भएर एएसटिवाई अब यसको ठाउँमा कति राख्ने हो? यसको ठाउँमा 168 mm स्क्वायर राख्ने हो, किनकि मिनिमम एरिया हामीले राख्नै पर्ने हुन्छ, यो कम थियो, त्यही भएर एएसटिवाई पोजिटिभको लागि अब एरिया अफ स्टिल यति हुन जान्छ। त्यो कन्डिसन हाम्रो then all condition verified एरियाको लागि यहाँसम्म हामीले बुझ्यौँ। अब के गर्नु पर्यो? अब कति एमएम हामीले मिनिमम एरिया निकाल्यो, कति हामीले युज गर्ने हो भनेर, अब कति एमएमको डायमिटर अफ बार राख्ने हो त्यो कुरा त अब हामीले एनालाइज गर्नु पर्यो। त यहाँ तपाईँले रियल साइडमा जानु भने त्यहाँ 10 एमएम अनि 8 एमएमको बारहरू राखिन्छ, तर टु वे स्ल्याब हुँदाखेरि एउटै साइजको राख्नुपर्ने हुन्छ। त प्रायः जसो 10 एमएमको हाम्रो रेनफोर्स बारहरू के भएको हुन्छ, राखिएको हुन्छ। त यहाँ मैले 8 एमएमको के राख्छु, डायमिटर अफ the बार राख्छु, सबैमा राख्छु। तपाईँले 10 एमएमको पनि राख्न सक्नुहुन्छ, प्रायः जसो बुकमा 10 एमएमको नै गरेको छ, तर मैले यहाँ 8 एमएमको गरेँ। ल, let's assume 8 mm bars, then 8 mm bar गर्दाखेरि अब स्पेसिङ कति राख्नु पर्यो त हामीले? त एक्स पोजिटिभको लागि pi by 4 into 8 square अनि थाउजन्डमा राख्नु पर्यो स्पेसिङ। अनि एरिया अफ एक्स पोजिटिभको लागि कति थियो? यहाँ के लेख्नुहोस्, ASTX positive, ASTX positive। अरू मैले यहाँ डाइरेक्ट के लेखेँ, यहाँ मैले भ्यालु लेखिदिएँ 204 पोइन्ट यति भनेको यसबाट कति आउनु भएको, यति आउने भएको हाम्रो स्पेसिङ। अनि एस एक्स नेगेटिभको लागि हामीलाई गर्दाखेरि pi by 4 8 S square अनि एरियालाई डिभाइड गर्नु पऱ्यो। त एरिया हाम्रो कति थियो, 294 थियो। त यसो गर्दाखेरि 171 एमएम हुन जान्छ नि स्पेसिङ। सिमिलरली एसवाई पोजिटिभको लागि गर्दाखेरि pi by 4 into 8 square अनि 1000, अनि यसको लागि कति थियो, 168 थियो। हामीले मिनिमम एरियाभन्दा क्यालकुलेसन जुन गरेका थियौँ त्यो 168, 299.2 mm हुन जान्छन्। सिमिलरली एसवाई नेगेटिभको लागि हामीले हेर्दाखेरि मजाले बुझिराख्नु होला, अनि pi by 4 8 square अनि 1000 डिभाइड बाई एसवाई माइनसको लागि हाम्रो एरिया अफ स्टिल कति थियो, यति थियो। त्यो भनेको 267.2 mm हुन जान्छन्। हाम्रो रिक्वायर्ड यति यति स्पेसिङ चाहिन्छ भनेको छ, तर भनेको हामीले अझै त्यसलाई स्ट्रेन्थ प्रोभाइड गर्नको लागि यो स्पेसिङ छ नि, त्यो स्पेसिङ अलिक कम कम गरेर राख्दाखेरि झन् हाम्रो स्ट्रक्चर भनेको मजबुत हुन जान्छ। त्यही भएर हामीले एडप्ट के गर्छौँ, अब यो त ठिक छ, हामीले एडप्ट त सानै गर्छौँ, तर IS कोडले हामीलाई केही प्रोभिजन दिएको छ, त्यो IS कोडमा यो यिनीहरू मिल्छ कि मिल्दैन। त सर्टर स्पानको लागि हामीलाई यसको भ्यालु लेस देन 3D हुनु पर्यो अनि यसको भ्यालु लेस देन 300 हुनु पर्यो। 3D check गर्दाखेरि कति हुन जान्छन्, हाम्रो भ्यालु भनेको 360। त सर्टर स्पानको लागि सर्टर स्पान कुन छ, यो छ, यो छ भनेको यो र यो भ्यालु योभन्दा कम छ, पक्कै कम छ भनेको यो कन्डिसन हाम्रो ओके छ। अब फोर लङ्गर स्पानको लागि लङ्गर स्पानको लागि हाम्रो स्पेसिङ हामीले जुन क्राइटेरिया दिएको छ नि त्योभन्दा यो कमहरू छ कि छैन भनेर चेक गर्नु पर्यो। त यस लेस देन 5D हुन्छ, यस लेस देन 540 हुन्छ, के अरे 450 हुन्छ। यहाँ त 5 अनि 120 गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छ 600 अनि यसको त 450 भनेको योभन्दा पक्कै यो पनि कमै छ, मिन्स यो पनि क्राइटेरिया हामीलाई के भयो IS code अनुसार फुलफिल भयो। अब स्पेसिङ हामीले कति राख्ने त? तब स्पेसिङ एडप्टेड स्पेसिङ हामीले केही कम गरेर के गर्छौँ, स्पेसिङ राख्छौँ। त एसएक्स पोजिटिभ यसको स्पेसिङ कति राख्छौँ, मैले 4 घटाइदिएँ 220 राखेँ। सिमिलरली एसएक्स नेगेटिभको लागि स्पेसिङ कति राख्छौँ, यसको लागि स्पेसिङ मैले 170 राखिदिएँ। सिमिलरली एसवाई पोजिटिभको लागि कति स्पेसिङ राख्ने हो, 290, 299 छ, मैले 290 राखिदिएँ, सबै एमएममा छ। सिमिलरली एसवाई नेगेटिभको लागि स्पेसिङ कति राख्ने हो, त्यो भनेको 260, 270 छ, 267 छ भने 260 मैले के गरिदिएँ, स्पेसिङ राखिदिएँ। यहाँसम्म मजासँग क्लियर होला। अब के गर्नु पर्यो, अब स्पेसिङ मैले यहाँ स्पेसिङ यतिको कुरा थियो, यति कुरा थियो अनि त एरिया थियो, स्पेसिङ यति थियो भने बल्ल एरिया यति थियो। अब स्पेसिङ मैले कम गराइदिएँ भने त्यो एरिया के हुने भइगयो, एरिया के हुने भइगयो, पक्कै हाम्रो एरिया भनेको बढ्ने हुने भइगयो। त अब हाम्रो के हुन जान्छन्, एएसटी प्रोभाइडेड, जुन अब एएसटी के गर्नु, कति प्रोभाइड गर्नु पर्यो, एएसटी प्रोभाइडेड, किनकि स्पेसिङ कम राख्यो भने त हाम्रो मिनिमम हामीले जुन दिने हो त्यहाँ स्टिल बारहरू त्यो त बढी हुने भइगयो नि। यत्रो डिमान्ड थियो तर एकदम कम मिलाएर राखिदियो, त बढी हामीले एरिया दिनु पर्यो, एरिया स्टिल हामीले दिनु पर्यो, त्यही भएर एरिया एस प्रोभाइडेड के हुन जान्छन्। अब यो भनेको फेरि यसले डिभाइड भइन्छ, त AST X positive pi by 4 8 square अनि 1000 डिभाइड बाई 220, यो स्पेसिङ भनेको 228.5 यति एरिया अफ स्टिल हामीलाई पोजिटिभ एक्समा चाहियो। फेरि एएसटी एक्स नेगेटिभको लागि pi by 4 into 8 square into 1000 अनि एएसटी नेगेटिभको लागि हाम्रो एरिया अफ स्टिल कति चाहियो, त्यो भनेको डिभाइड गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छ 295.7 mm square. Similarly ASTY पोजिटिभको लागि pi by 4 into 8 square into 1000 हामीले एरिया अफ स्टिल कति प्रोभाइड गर्यो, 290, 290 गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छ कति, 173.3 mm square. Similarly AST Y नेगेटिभको लागि pi by 4 into 8 square अनि 1000 डिभाइड बाई कति हुनुभएको एरिया अफ स्टिल 260 हामीले राखेछौँ अनि यो भ्यालु 193.33 mm स्क्वायर चाहिन्छ। जति हामीले एरिया अफ स्टिल निकालेको थियौँ त्यो स्पेसिङ कम गरिदियो। स्पेसिङ कम गरिसकेपछि हामीले एरिया स्टिल केही मामलामा यहाँ भनेको 4 एमएमले बढी भयो, यहाँ भनेको अलि 2 mm स्क्वायरले बढी भयो अनि 193 भनेको त्यो तरिकाले हाम्रो बढी हुने भएको, 193 भनेको यो यसमा बढी हुने भएको, यसमा पनि बढी हुने भएको। एरिया अफ स्टिल हामीले अब यति प्रोभाइड गर्नु पर्यो। यहाँसम्म तपाईँलाई मजासँग के होला, क्लियर होला। अब एरिया अफ स्टिल हामीले के गर्यौँ, क्यालकुलेसन त गरिसक्यौँ। अब एरिया अफ स्टिल क्यालकुलेसन गरिसकेपछि हाम्रो बार पनि कति लाग्छ त्यो पनि क्यालकुलेसन गरिसक्यौँ। अब सियर स्ट्रेस, सियर जुन फोर्स लागिरहेको छ नि सपोर्टमा, त्यो सियर स्ट्रेसको मामलामा हाम्रो स्ट्रक्चर सेफ छ कि छैन त्यो अब हामीले के गर्नु पर्यो, चेक गर्नु पर्यो। त सियर स्ट्रेसको लागि अब हामीले कुन टेबल हेर्छौँ, टेबल 19 र 20, हामीले सधैँ त्यही टेबल हेर्दै आइरहेका छौँ। त्यही भएर टेबल 19 र 20 तपाईँ एकचोटि पल्टाउनुहोस् अनि त्यहाँबाट हामीले sigma C, sigma C max निकाल्नु पर्यो। अनि सिग्मा भी भनेको त हाम्रो के स्ट्रक्चरको लोडबाट आइ नै हाल्छन्। त्यही भएर सियर हामीले के गर्नु पर्यो, चेक गर्नु पर्यो। लेख्नुहोस् सियर चेक सिग्मा सी। पहिला हामीले के निकाल्नु पर्यो, भियु निकाल्नु पर्यो। भियु भनेको के हुन जान्छ नि, यो भनेको सिम्पली सपोर्टेड हो, चारैतिरबाट सिम्पली सपोर्टेड छ भने हाम्रो डब्लुयुएल बाई 2 भ्यालु हुन जान्छ। डब्लुयुको भ्यालु 13.47 अनि यो भनेको क्लियर स्पान लिनुपर्छ into 4 divide by 2 means 0.225 MPa means newton per mm square. अनि यसबाट हामीले सिग्मा भी कति लाग्छ त्यो भ्यालु हामी निकाल्छौँ। सिग्मा भी भनेको बिडी यति होइन, जिरो पोइन्ट सरी यसको भ्यालु यो भ्यालु यो हुनु भइगयो यो भ्यालु अहिले यतै छ हैन। त के गर्नु पर्यो? 13.47 into 4 divide by 2 divide by अनि 1000 इन्टु 120 is equal to 0.225 MPa यो हुन जान्छ। अब यहाँ एउटा कुरा विचार गर्नु पर्यो, हामीले स्पेसिङ वान वे स्ल्याबमा स्पेसिङ 140, 120 हुन्थ्यो स्पेसिङ। त्यहाँ हेर्नुहोस् स्पेसिङ के स्पेसिङ यस्तो छ भने स्पेसिङ यो हामीले दिँदाखेरि यो डिस्टान्स 140 हुन्थ्यो भने लङ्गरमा अलि बढीमा हुन्थ्यो। यदि यो 120 मा हुन्थ्यो भने यो यहाँ 240 मा हुन्थ्यो, यस्तो तरिकाले हुन्थ्यो। तर भनेको हाम्रो स्पेसिङ भनेको यहाँ सबै 200 भन्दा बढी नै आएको छ। तपाईँले त्यहाँ हेर्नुहोस् स्पेसिङ भनेको धेरै नै बढी आएको छ। त्यही भएर लङ्गर स्पानमा र सर्टर स्पानमा स्पेसिङ धेरै लार्ज रेन्जमा आएको कारणले गर्दा हामीले त्यो के गर्नु परेन, त्यहाँ भनेको जुन आइरहेको छ टेन्सन जोनमा रेनफोर्स बार त्यसलाई हामीले कर्टेलमेन्ट यहाँ हामी गर्दैनौँ, किन स्पेसिङ धेरै भएर। यदि तपाईँको अर्को न्युमेरिकल गर्नुहुन्छ भने तपाईँले अर्को न्युमेरिकल गर्नुहुन्छ, त्यसमा भनेको स्पेसिङ अलिक कम आएको छ, 150 120 मा आएको छ भने त्यहाँ के गर्नु पर्यो, त्यो कर्टेलमेन्ट गर्नु पर्यो। मिन्स 50% हामीले के गर्नु पर्यो, सपोर्टतिर लग्नु पर्यो। त यहाँ पनि कर्टेलमेन्ट गर्दाखेरि हुन्छ, तर कर्टेलमेन्ट यहाँ नगर्नुहोस् किनकि स्पेसिङ यहाँ धेरै छ। त्यही भएर यहाँ मैले लेखेँ no curtailment, no curtailment required. हाम्रो सिग्मा भी यति आयो। अब सिग्मा भी यति आइसकेपछि हामीले टेबलबाट तपाईँ सिग्मा सी निकाल्नुहोस्। टेबलमा तपाईँ यहाँ M20 अनि पर्सेन्टेज अफ the steel निकाल्नु पर्यो। पर्सेन्टेज अफ the steel निकाल्नुहोस्। अब पर्सेन्टेज अफ the steel निकाल्दाखेरि त्यहाँ 0.35 percentage of the steel आउन जान्छन्। पर्सेन्ट यहाँ सिग्मा सीको भ्यालु हेर्न लागि हामीलाई पर्सेन्टेज अफ के चाहियो, स्टिल चाहियो। त पर्सेन्टेज अफ स्टिल निकाल्नको लागि तपाईँ के गर्नुहोस्, percentage of steel PT positive निकाल्दाखेरि 100 ASTX positive divide by के चाहियो, BD। Similarly PT Y positive, PT X negative, PT Y negative, पर्सेन्टेजमा सबै, पर्सेन्टेजमा सबै, पर्सेन्टेजमा BD, यो वाइको केसमा डिभाइड बाई BD dash हुन्छ, यहाँ BD हुन्छ, यहाँ BD dash हुन्छ, अनि ASTY ASTY positive यसरी हुन्छ। भनेको यहाँ पर्सेन्टेज स्टिल फाइनली निकाल्दाखेरि यति हुन जान्छन् हाम्रो भ्यालु, बुझ्नुभयो होला। अब पर्सेन्टेज सिग्मा यतिको भ्यालु निकाल्नको लागि हामीलाई के चाहियो, सिग्मा सीको भ्यालु निकाल्नको लागि M20 र पर्सेन्टेज अफ स्टिल एक्स पोजिटिभको लागि चाहियो। पर्सेन्ट कति छ, 0.19 छ। अब यतिमा गएर त्यहाँ यदि हामीले भ्यालु हेऱ्यो भने कति हुन जान्छन् सिग्मा सीको लागि। अब त्यहाँ हामीले के गर्नुपर्ने हुन्छ, फेरि इन्टरपोलेसन गर्नुपर्ने हुन्छ। त sigma C 0.8 plus 0.19 minus 0.15 divide by 0.25 minus 0. त्यहाँ टेबल पनि हेर्दै गर्नुहोस्, मैले उता टेबल देखाइदिएँ 0.28 यति भनेको 0.312 MPa यति हाम्रो भ्यालु हुनुभएको सिग्मा सीको भ्यालु। अब यहाँ भनेको एउटा sigma C equal to sigma C यो हामीले चाहियो भनेको के को भ्यालु चाहियो, के को भ्यालु केमा डिपेन्ड हुन्छ, ओभरअल डेप्थमा डिपेन्ड हुन्छ। ओभरअल डेप्थ भनेको यहाँ 140 छ, तपाईँले टेबलमा हेर्नु भने त्यहाँ भनेको 140 भन्दा के बढी नै भ्यालु चाहिन्छ, 150 भन्दा बढी नै भ्यालु चाहिन्छ। त्यही भएर 140 को लागि हाम्रो के को भ्यालु कति हुन जान्छ, 1.3 हुन जान्छ। त्यही भएर 1.3 इन्टु 0.3 यति मल्टिप्लाई गर्दाखेरि 0.41 MPa। Sigma भीको भ्यालु योभन्दा कम आउनु पर्यो अनि सेफ कन्डिसनमा आउनु जान्छ, किनकि यो हाम्रो धान्ने सक्ने क्षमता छ अनि यो भनेको माथिबाट लोड आइरहेको क्षमता छ। त sigma C less than sigma C max sigma V, त यो ओके छ, यहाँ कम छँदैछ योभन्दा, यो 0.41 लेस देन 0 पोइन्ट कति हुनुभएको, सिग्मा भी भनेको 225। अनि फेरि यो टेबल कतिबाट हामीले हेऱ्यौँ? टेबल 19बाट। अब टेबल भनेको कतिबाट हेर्नु पर्यो? 20बाट हेर्दाखेरि सिग्मा सी म्याक्सको भ्यालु एम 20को लागि त्यहाँ यदि तपाईँले त्यहाँबाट हेर्नुभयो भने त्यो भ्यालु भनेको कति हुन जान्छ? Sigma C 2.8। त सिग्मा सी भनेको पक्कै सिग्मा भी भन्दा के छ? बढी छ। त यो भनेको सियर कन्डिसनमा हाम्रो यो डिजाइन गरेका छौँ, त्यो भनेको ट्रु छ। यहाँबाट हामीले के गर्यौँ? फाइन्ड आउट गर्यौँ। अब के गर्नु पर्यो? अब हामीले डेभलपमेन्ट लेन्थ कति राख्ने हो त? हामीले सपोर्टभन्दा बढी यता कति रेनफोर्स बार दिनु पर्यो? यो सपोर्ट, यो मिडल स्पान छ नि, यता कति राख्नु पर्यो त? त्यो भनेको नै डेभलपमेन्ट लेन्थ हो। त यहाँ के गर्छौँ? डेभलपमेन्ट लेन्थको लागि निकाल्छौँ। डेभलपमेन्ट लेन्थ त्यहाँ भनेको सिग्मा बिडी डेभलपमेन्ट लेन्थ भनेको LD 0.87 FY phi divide by 4 sigma BD। त यहाँ सिग्मा बिडीको भ्यालु कति जान्छ? त्यहाँ सिग्मा 1.2 दिएको छ, तर यसलाई हामीले 60%ले बढाउने हो। 60%ले बढाउँदाखेरि 1.6 हुन जान्छन्, जुन भनेको 1.92 MPa हुन जान्छन्। अनि 0.87, 415 इन्टु 8 एमको बार हामीले प्रयोग गरेका छौँ। 4 इन्टु कति हुन जान्छ? 1.92 is equal to 376.1 mm हुन जान्छ। यति लेन्थ हाम्रो डेभलपमेन्ट लेन्थ चाहियो। अब यहाँ जुन मोमेन्ट जेनेरेट हुन जान्छन्, त्यो जेनेरेट धान्नको लागि कति यहाँ जुन जेनेरेट हुन्छ नि मोमेन्ट, त्यो भनेको कति मोमेन्ट जेनेरेट हुन जान्छ नि त सपोर्टमा। अब सपोर्टमा याद राख्नुहोस्, सपोर्टमा त सपोर्टमा जुन मोमेन्ट जेनेरेट हुन जान्छन्। अब मैले यहाँ के भने तपाईँलाई, यहाँ कर्टेलमेन्ट भइरहेको छैन। कर्टेलमेन्ट भइरहेको छैन भने जुन हामीले एरिया सुरुमा प्रयोग गरेका छौँ, त्यो भनेको लास्टको एरिया भनेको एरिया अफ स्टिल भनेको सेमै हुन जान्छन्। बुझ्नुभयो यो कुरा? अरूमा हामीले कर्टेलमेन्ट गर्दाखेरि यहाँ हाफ एरिया हाम्रो हुन्थ्यो, यहाँ भनेको हाम्रो हाफ एरिया हुन्थ्यो, तर यहाँ मैले यहाँ कर्टेलमेन्ट गरेको छैन, त्यही भएर यहाँ हाफ एरिया हुँदैन। त्यही भएर यहाँ एमओ निकाल्छौँ। अब एमओ निकाल्नको लागि 0.87 FY ASTX X dash, यो ड्यास छ, यस्तो ड्यास छ, यो माइनस छैन, यो यस्तो ड्यास छ त यो, अनि D minus FY into ASTX dash, यहाँ डस पोजिटिभको ड्यास, अनि divide by FCKB, means 0.87 into 415 into ASTX भने कति थियो? ASTX 228.5 थियो। त्यहाँ हेर्नुहोस् कपीमा 228.5, अनि 120 minus 415 into 228.5 divide by 20 into के 1000। अनि यहाँबाट मोमेन्ट कति आउन जान्छ? 9.51 kilo newton per meter होइन, मिटर, न्युटन मिटरमा हाम्रो यो मोमेन्ट आउने भएको। अब इन्करेज लेन्थ कति हुन जान्छ नि त? इन्करेज लेन्थ भनेको सपोर्टभन्दा यहाँ मेन इन्करेज लेन्थ भनेको सपोर्टभन्दा यता कति बढाउने हो त इन्करेज लेन्थ? त्यो भनेको विथ अफ the सपोर्टको half minus, width of the सपोर्टको half minus हामीले क्लियर कभर घटाउँछ त त्यो हुन जान्छन् कति? यसको क्यालकुलेसन गर्दाखेरि 55 mm हाम्रो भ्यालु हुन जान्छ इन्करेज लेन्थ। अब 1.3 M1 V1 plus L0, LD भनेको योभन्दा कम हुनु पर्यो। कन्डिसन ट्रु छ कि छैन त्यो हामी के गर्छौँ? चेक गर्छौँ। एलडीको भ्यालु कति आएको छ? 376.1 mm लेस देन इक्वल छ, हामीले चेक गर्छौँ। एमको भ्यालु कति आयो? 9.51 into 10 power 6 divide by V1को value कति आएको थियो? भी वानको भ्यालु त्यहाँ 26940 plus 55 is equal to 513.9 mm हुन जान्छन्। मिन्स योभन्दा यो भ्यालु कम छ, यो ट्रु छ, किनकि यो थोरै छ, यो हाम्रो बढी छ। यो पनि हाम्रो के भयो? सेभ भयो। डेभलपमेन्ट लेन्थमा पनि हाम्रो यो कन्डिसन सेभ भयो। यहाँबाट हामीले बुझ्यौँ। अब यसबाट के गर्नु पर्यो? यहाँसम्म जब हामीले गर्न सक्यो भने डेभलपमेन्ट लेन्थ भयो नि भयो, हामीले कति एरिया अफ स्टिल त्यो राख्यो त्यो पनि हाम्रो फुल भयो, फुलफिल भयो। अब के गर्नु पर्यो? डायमिटर अफ the बार त्यो पनि हाम्रो फुलफिल भयो। अब यो हाम्रो कन्डिसन भनेको सेफ कन्डिसनमा छ कि छैन र हामीले चेक गर्छौँ। के को सेफ कन्डिसनमा त? डिफ्लेक्सनको सेफ कन्डिसनमा छ कि छैन। जुन माथिबाट फोर्स लागिरहेको छ अल्फा बिटा गामा त्यो भनेको एल बाई डी भन्दा लेस देन जुन हामीले मानेका छौँ त्यो कन्डिसनको यो सेफ छ कि छैन त्यो भनेर अब हामी के गर्छौँ, चेक गर्छौँ। त लेख्नुहोस् check for deflection, L by D 4120 divide by 120 हामीले मानेका छौँ भनेको 34.3 आयो। तर percentage of area of steel हामीले कति छ, 0.3 थियो पर्सेन्टेज। अनि यहाँबाट हामीले एफएसको भ्यालु निकाल्छौँ। एफएसको भ्यालु भनेको कति हुन जान्छ, 0.58। एफएसको भ्यालु निकाल्नको लागि 0.58 FY AST के provided, AST required by AST provided हुन्छ एरिया। त यहाँ 0 पोइन्ट यति एफवाई भ्यालु भनेको 415 अनि 224 इन्टु यति हाम्रो रिक्वायर्ड थियो, तर हामीले यति प्रोभाइड गरेका थियौँ, नियरली हुन जान्छन् 236.1 MPa। अब यसबाट तपाईँले गामाको भ्यालु, मैले त्यति बेला के को भ्यालु निकालेको थिएँ, गामाको कि डेल्टा ल्याम्डाको भ्यालु मैले गरिदिएको थिएँ। यहाँ गामाको भ्यालु हुन जान्छ 1.98, एउटा भ्यालु त मात्र चेन्ज हुन जान्छ, बाँकी त सबै 1 1 हुन जान्छ, अनि एउटा अल्फाको भ्यालु 20। त त्यही लेख्नुहोस् के मैले त्यहाँ गरेको थिएँ त्यति बेला। अनि यहाँबाट हामीले के गर्छौँ, alpha beta gamma lambda delta यति is equal to 20 into 1 into 1.98 into 1.0 into 1 is equal to 39.6 हाम्रो यति आयो। मिन्स यो value L by D less than हुनु पर्यो, त योभन्दा एल बाई डीको भ्यालु कति छ, 434.3, त यो लेस देन छ भनेको डिफ्लेक्सन केसमा पनि हाम्रो के भयो, कन्डिसन ट्रु भयो। मैले भनेको थिएँ कि एल बाई डीको भ्यालु कतिको रेन्जमा आउनु पर्यो, 34 टु 30 अथवा 40सम्म आउनु पर्यो। मैले त्यो कुरा सुरुमै भनेको थिएँ। यो कन्डिसन पनि हाम्रो यो फुलफिल भयो, डिफ्लेक्सन केसमा पनि हाम्रो स्ट्रक्चर सेफ छ भनेर हामीले के भयो बुझ्यौँ। अब के गर्नु पर्यो, यहाँबाट सियर, त्यति बेला जुन सियर स्ट्रेस जुन हामीले चेक गऱ्यौँ नि त्यो भनेको हाम्रो सर्टर स्पानको लागि थियो। अब हाम्रो लङ्गर स्पानमा, यो लङ्गर स्पानमा हाम्रो सियर स्ट्रेसको मामलामा सपोर्टमा त्यति बेला सर्टर स्पानमा के क्रिटिकल कन्डिसन हुन्छ केमा, सपोर्टमा सियर फोर्सको कारणले गर्दा सर्टर स्पानमा। तर यहाँ अब लङ्गर स्पानमा पनि एज बिमको रूपमा यहाँ क्रिटिकल कन्डिसन आइदिन्छ। त अब हामी के गर्छौँ, फेरि लेख्नुहोस् यहाँ सबै यहाँ के गर्नुपर्ने हुन्छ, यदि 20 मार्क्समा 20 मार्क्स नै ल्याउनु छ भने पक्का यो सबै स्टेप फलो गर्नै पर्छ, याद राख्नुहोस्। त्यही भएर यहाँ अब हामी के लेख्छौँ, shear check in longer span, longer span since लेख्नुहोस्, since shear stress is critical in longer span, longer स्पानमा फेरि क्रिटिकल हुन जान्छ, त्यही भएर भियु हाम्रो कति थियो, 2690940 किलो न्युटन थियो। अनि डी ड्यास त्यो भनेको लङ्गर स्पानको लागि कति थियो, 112 mm थियो हाम्रो। अनि सिग्मा भी यहाँबाट भियु डिभाइड बाई हाम्रो भिडी ड्यास हुन जान्छन् 69940 डिभाइड बाई 1000 इन्टु 120 यति हुन जान्छ 0.241 मेगा पास्कल। अब पिटी पर्सेन्टेज मैले वाइको लागि कति निकालेको थिएँ, त्यहाँ पिटी भनेको 0.15 थियो। अनि एम ट्वेन्टीमा गएर के गर्नु पर्यो, हेर्नु पर्यो यहाँ केमा, 19 नम्बरको टेबलमा। त्यहाँबाट हेर्दाखेरि सिग्मा सीको भ्यालु आउन जान्छन् के, 0.28 मेगा पास्कल। अनि त्यहाँबाट हामीलाई एउटा के को भ्यालु चाहियो, के को भ्यालु, डी को भ्यालु 150 भन्दा कम छ, त्यही भएर के को भ्यालु 1.3 भयो। अनि सिग्मा सी ड्यास भनेको के, सिग्मा सी हुन्छ, यहाँ 1.3 इन्टु 0.28 कति हुनुभएको, यो भ्यालु भनेको यति हुनुभएको। त्यो भ्यालु भनेको के, यो सिग्मा सी भन्दा सिग्मा जुन हामीले भी निकाल्यौँ नि त्यो भन्दा बढी छ, मिन्स यो ओके भयो। यहाँसम्म तपाईँलाई क्लियर छ। अनि फेरि यो भ्यालु के भन्दा कम हुनु पर्यो, सिग्मा सी म्याक्स भन्दा कम हुनु पर्यो। सिग्मा सी टेबल केमा त 20बाट हेर्छौँ, एम ट्वेन्टीको कङ्क्रिटमा हामी हेर्छौँ कति छ, त्यो भ्यालु भनेको 2.8 मेगा पास्कल। यो पनि कन्डिसन हाम्रो ट्रु भयो, मिन्स हाम्रो सर्ट लङ्गर स्पानमा पनि सियर स्ट्रेसको मामलामा पनि हाम्रो कन्डिसन भनेको स्ट्रक्चर सेफ छ भनेर यहाँबाट हामीले के भयो बुझ्यो। अब यसबाट के निकाल्नु पर्यो, अब मिडल स्ट्रिप जुन हामीले डिभाइड गर्छौँ नि 3/4 अनि 1/8, कसरी यो मिडल स्ट्रिप यदि यो हाम्रो मिडल स्ट्रिप यति हो, कति 3/4 LY, मानौ यो हाम्रो के छ LY छ, अनि यो 1/8 LY, यो 1/8 LY। त मिडल स्ट्रिपमा कति नम्बर अफ the बार राख्ने हो, त्यहाँ कति एरिया अफ स्टिल चाहिन्छ, त्यो कुरा अब हामीले के गर्नु पर्यो, फाइन्ड आउट गर्नु पर्यो। त लेख्नुहोस् अब सबभन्दा पहिला arrangement of longitudinal and transverse bars। सबभन्दा पहिला सर्टर स्पानको लागि हामी हेर्छौँ, सर्टर स्पानको लागि, किनकि सर्टर स्पान भनेको नै हाम्रो लागि क्रिटिकल हुन जान्छन्। त मिडल स्ट्रिप कति हुनु पर्यो, मिडल स्ट्रिपको डिस्टान्स कति हुनु पर्यो, मिडल स्ट्रिप यो LY छ नि, यो 3/4, 3/4 भनेको कति हुन जान्छ, 0.75 हुन जान्छन्। त 0 पोइन्ट कति हुन जान्छ, 0.75 LY हुन जान्छन् हैन। त 0.75 LY भनेको कति हुनु भएको, यो भनेको LY भनेको कति 6000 थियो। त LY 6000 थिएन, त्यो क्लियर स्पान 6000 थियो। अनि त्यसमा हामीले सपोर्ट जोड्छौँ अनि माइनस दुवै साइडको क्लियर कभर घटाउँछौँ। याद राख्नुहोस्, 6000 सपोर्ट दुई साइडमा हाम्रो हुन जान्छ नि, यहाँ यसरी त्यो जोडे अनि दुवै साइडको क्लियर कभर मैले घटाइदिएँ जोडेर। अनि यसरी गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छ 4687 MPa MM। अनि इज कति हुनु पर्यो त, edge strip 1/8 LY हुन जान्छन्, 1/8 को ठाउँमा यति हाम्रो हुने भएको। अनि त्यो भनेको 6000 प्लस 150 माइनस 50 is equal to 781.25 mm हाम्रो यहाँ आउने भएको। अब के गर्नु पर्यो, हामीले मिडल रेनफोर्स बार 8 mm को प्रोभाइड गरेका छौँ। त लेख्नुहोस् reinforce bar in middle strip कति छ, 8 mm को छ। अनि त्यो बिचको डिस्टान्स हाम्रो 200 यतिको थियो, centre to centre, alpha x पोजिटिभको लागि, ASTX पोजिटिभको लागि थियो त्यहाँ। अब नम्बर अफ the बार कति चाहियो, number of the bars in middle strip, middle स्ट्रिपमा number of the बार कति चाहिन्छ, हाम्रो टोटल डिस्टान्स कति आयो, मिडल स्ट्रिप यति आयो 4687 हैन, डिभाइड बाई हाम्रो कति स्पेसिङ दिएका छौँ त्यति स्पेसिङ हामीले दिएका छौँ। त त्यो भनेको डिभाइड प्लस 1, यो नम्बर अफ स्ट्रिपलाई अनि 1 भनेको जोड्नुपर्ने हुन्छ नियमअनुसार। यो जोड्दाखेरि 22.33 हुन जान्छन्। मिन्स यहाँ हामीले कतिवटा चाहियो, 23वटा बार चाहियो, 8 mm को चाहियो, मिडल स्ट्रिपमा चाहियो अल्फा एक्स पोजिटिभको लागि। सिमिलरली अब then adapted middle strip कति हुन जान्छन्, जब 1 हामीले थपिदियो भने हाम्रो टोटल मिडल स्ट्रिपको के हुन जान्छन्, then लेख्नुहोस्, then adopt middle strip 23 into 220 थपियो हामीले त 560 mm हुने भएको। मिडल स्ट्रिप यति राख्नु पर्यो, यो मिडल स्ट्रिपको डिस्टान्स टोटल डिस्टान्स यति राख्नु पर्यो। Then is strip कति हुने भएको, is strip त यो हाफ छ, त हाफ गर्नु पर्यो कति, 500, 6000 कति आएको थियो, 6000। यसो क्यालकुलेसन गर्दाखेरि LY को भ्यालु क्यालकुलेसन गर्दाखेरि 6250 हुन जान्छन् हैन। त 6250 टोटल LY को भ्यालु भनेको 6250 आयो। त्यसबाट हामीले के गर्नु पर्यो, मिडल स्ट्रिप घटाउनु पर्यो। मिडल स्ट्रिप यति छ त 50 60 1/2 गरेँ अनि 595 आयो मिडल। त यो भ्यालु भनेको मिडल स्ट्रिप यहाँदेखि यहाँसम्म 595, यो पनि भ्यालु भनेको 595, अनि यो भनेको मिडल स्ट्रिप कति छ 560 यहाँदेखि यहाँसम्म तपाईँले मजासँग के भयो क्लियर होला। एज स्ट्रिप मिडल स्ट्रिप पनि हामीले के गर्यौँ निकालिसक्यौँ। अब हामीले फाइनली अब हामीले अन्तिम अन्तिमतिर आइसक्यौँ। त्यहाँ अब के गर्नु पर्यो हेर्नुहोस्, मिडल स्ट्रिप पनि हामीले क्यालकुलेसन गऱ्यौँ, रेनफोर्स बार कसरी दिने हो त्यो कुरा अब हामी हेर्छौँ। त यहाँ हेर्नुहोस्, अब we can use edge strip। अब सबभन्दा पहिला मिडल स्ट्रिपको लागि जति पनि हामीले के थियो खासमा यो सबै कुरा अहिले जुन गर्यो नि त्यो भनेको मिडल स्ट्रिपमा, मानौ यो हाम्रो मिडल स्ट्रिप छ, यतिको लागि मात्र हामीले रेनफोर्स कति दिने हो त्यो कुरा हामीले के गर्यौँ फाइन्ड आउट गर्यौँ। अनि यो सपोर्टमा पनि हामीले फाइन्ड आउट गर्यौँ। अब भनेको छेउछाउमा कति हामीले रेनफोर्स बार दिने हो त मैले तपाईँलाई भनिसकेको छु 1.8मा कि 1.7मा minimum reinforce area in the edge strip दिनको लागि के गर्नु पर्यो? मिनिमम एरिया अफ स्टिल चाहिन्छ, जुन हामीले कोडले भनिएको छ नि, मिनिमम एरिया दिनै पर्ने हुन्छ केमा? एज सपोर्टमा। त एज सपोर्टको लागि यहाँ छ, यहाँ लेख्नुहोस् अब we use minimum area in edge strip। त मिनिमम एरिया कति हुन जान्छन्? मिनिमम एरिया भनेको यति पर्सेन्ट हुन्छ of BD, 0.12 divide by 100 अनि 1000 140, कति हुनुभएको? 168 एमएम हुन जान्छ। अब मिडलमा प्रयोग गर्नको लागि मैले यहाँ मानौ 4 डायमिटरको एमएम मैले लिएँ। 4 डायमिटर लिँदाखेरि अनि मानौ चारवटा लिएँ, चारवटा के को लिएँ? चारवटा लिएँ 8 एमएमको। त लिँदाखेरि हाम्रो भ्यालु भनेको 4 into pi by 8, pi by 4 into 8 square गर्दाखेरि अनि यो भ्यालु भनेको 201.1 हुन जान्छन् एमएम स्क्वायर, जुन भनेको योभन्दा बढी छ, 180 यो छ नि मिडल, यति हामीलाई चाहियो मिनिमम। तर हामीले चारवटा 8 एमएम बारको डायमिटर लिँदाखेरि 201 हुन जान्छ, जुन बढी भयो। यसबाट हामीले सजिलै, यो त सजिलै तरिकाले हामीले के गर्न सक्छौँ? क्यालकुलेसन गर्न सक्छौँ। अब लङ्गर स्पानको लागि हामीले हेर्नु पर्यो। अहिलेसम्म जुन हामीले हेऱ्यौँ सर्टर स्पानको लागि मिडल स्ट्रिपमा थियो, अब लङ्गर स्पानको लागि मिडल र इज स्ट्रिपमा थियो। अब लङ्गर स्पानको लागि हामी हेर्छौँ। लङ्गर स्पानको लागि के गर्नु पर्यो? यहाँ लेख्नुहोस्, मैले लेखाइदिन्छु। Since minimum bar of 8 mm bars at the rate of 290 mm clear to clear distance are used in mid span, there is no need to determine middle strip and edge strip. Use 8 mm at the rate of 290 mm clear to clear throughout the span. के भनेको छ? मिनिमम बार्स 8 एमएम को चाहियो, 290 क्लियर टु क्लियर युज भएको छ, त्यही भएर हामीलाई यहाँ डिटरमाइन गर्नु पर्दैन मिडल स्ट्रिप र इज स्ट्रिपमा हामीले लङ्गर स्पानमा। अब यो कुरा यहाँसम्म गरिसक्यो। अब टर्सनको कुरा भइरहेको छ। टर्सनको लागि हामीले यहाँ रेनफोर्स बार दिनु पर्यो कि परेन, त्यो केसको लागि यहाँ हेर्नुहोस्, लेख्नुहोस् कर्नर्स बारको लागि। हेर्नुहोस्, हाम्रो भनेको यो चारवटै सपोर्ट छ नि, त्यो भनेको सबै कन्टिन्युस छेमा पर्छन्, कुनै पनि डिस्कन्टिन्युस छेमा परिरहेको छैन। मिन्स हाम्रो के लेख्ने हो यहाँ? Since all the edges are continuous in inner panel, so torsion bars are needed in any corners. के? No torsion bars are needed in any corners. कुनै पनि हामीले यहाँ के टर्सन बारहरू चाहिएन, किनकि सबै कन्टिन्युस छ। यदि एउटा पनि एज डिस्कन्टिन्युस भएको भए हामीले यहाँ के प्रोभाइड गर्थ्यौँ? टर्सन रेनफोर्स बारहरू हामीले के गर्थ्यौँ? प्रोभाइड गरिहाल्थ्यौँ। अब हामी दुईवटा स्टेप मात्र अब हामी हेर्छौँ कसरी हामीले रेनफोर्स बारहरू एरियाहरू प्रोभाइड गर्ने हो त। मैले यसलाई पनि मेटेँ। अब त्यही फिगर मैले यहाँ ठुलो बनाएर अब म यहाँ गर्छु। यहाँ हेर्नुहोस्, यो हाम्रो इनर प्यानल हुन भइगयो। अब मिडल स्ट्रिप यो छ, के अरे यो इनर प्यानल छ भने यो हाम्रो यो डिस्टान्स के हो? यो डिस्टान्स भनेको एलवाई हो, यो हाम्रो एलएक्स हो। सबै हाम्रो कन्टिन्युअस छ, सबै कन्टिन्युअस छ। कन्टिन्युअस मैले यहाँ के भनिसकेको छु कि यहाँ कर्टलमेन्ट मैले गरेको छैन, तर अर्को न्युमेरिकल तपाईँले जुन पनि न्युमेरिकल हेर्नुहोस् त्यहाँ सबै कर्टलमेन्ट गरेकै छ। त मैले यो न्युमेरिकल जुन गरेँ नि त्यो अनुसार मैले यहाँ फिगर बनाइदिएँ। तपाईँले अर्को न्युमेरिकल हेर्दाखेरि कन्फ्युज हुनुहुन्छ, त्यही भएर अर्को न्युमेरिकलमा कर्टलमेन्ट कसरी गरिन्छ त्यही अनुसारको मैले यहाँ फिगर बनाउँदैछु। ल हेर्नुहोस्, सर्टर स्पानमा एउटा बार पुरै सिधा जान्छ, अनि अर्को बार कटल भएर जान्छ। त अर्को बार कटल हुँदाखेरि यो तरिकाले जान्छन्, फेरि एउटा बार पुरै जान्छन् अनि अर्को बार यो तरिकाले कटल भएर जान्छन्। यो ASTX पोजिटिभको लागि हो, ASTX पोजिटिभको लागि हो। त यो गर्दाखेरि अथवा मैले यहाँ कटल गरेको छैन भने के हुने भइगयो, 8 mm at the rate of 220 हुने भइगयो, 8 mm। अब सिमिलरली लङ्गर स्पानमा गर्दाखेरि हाम्रो के हुन जान्छन्, यो 8 mm at the rate of 290 mm मा हाम्रो के थियो यत्रो। अब यो हाम्रो AST के को लागि, ASTX पोजिटिभको लागि हो, यो ASTY पोजिटिभको लागि हो। अब AST यहाँ अब हामीले के गर्दछौँ, रेनफोर्स बारहरू हामीले दिन्छौँ। कसरी, यसरी यहाँ हेर्नुहोस्, यसरी यो तरिकाले दिँदै जानुहोस्। यहाँ जुन हामीले प्रयोग गर्यो नि त्यो यो AST positive हो भने यो AST सपोर्टमा नेगेटिभ बेन्डिङ मोमेन्ट जेनेरेट हुन जान्छन्, त्यहाँ भनेको सपोर्ट त ASTX negative हामीले दिन्छौँ। अनि त्यो भनेको पनि 8 mm को नै हामीले के गरेका थियौँ, दिएका थियौँ। अनि 170 mm सपोर्टमा अलि बढी फोर्स लाग्दाखेरि हाम्रो स्पेसिङ कम हुन जान्छ। सिमिलरली अब यो यहाँ दिन्छौँ, यो भनेको फेरि त्यही यो साइडमा त्यही हुन जान्छन्। अब यो साइडमा यतै भयो। अब लङ्गर साइडमा यो यसरी, लङ्गर साइडमा यसरी, त यो दिँदाखेरि हाम्रो 8 mm को नै हामीले दिन्छौँ। अनि कतिको रेटमा दिने हो, 260 को mm। हामीले यो कुरा कहाँ दिने हो सबै कुरा निकालिसक्यौँ। ASTY नेगेटिभको लागि यो हाम्रो हुन जान्छन् यसरी। यहाँसम्म तपाईँलाई पुरै मजाको साथ क्लियर होला। अब यहाँ हेर्नुहोस्, यो हाम्रो टप भ्यू भयो। अब फ्रन्ट भ्यूमा हामीले देखाउँदाखेरि कसरी देखाउने त, फ्रन्ट भ्यूमा यो हाम्रो यस्तो भयो। यो 150 150 हाम्रो के थियो, सपोर्ट थियो हैन। अहिले हामीले LX को लागि देखाउँदैछौँ। LX को लागि देखाउँदाखेरि हाम्रो यो के हुन जान्छन्, यो सेन्टर अफ the support हो। सेन्टर अफ the support भन्दा यहाँ सपोर्टमा माथि जुन हामीले दिन्छौँ यहाँ नेगेटिभ रेनफोर्स बार हुन्छ, यहाँ तल भनेको पोजिटिभ रेनफोर्स बार हुन्छ हैन। त्यो हुँदाखेरि यदि हामीले कटलमेन्ट गरेका छौँ, यो बार यसरी हुनुभएको यहाँसम्म जान्छन्, यहाँसम्म, अनि मानौ यहाँ हामीले यसरी दिएका छौँ। अनि यहाँबाट यदि कटल भएर गएको छ, यसरी गएको छ भने, कटल भएर गएको छ भने तर मैले जुन न्युमेरिकल गरेँ नि त्यसमा कटलमेन्ट गर्नु नपर्ने हो, तर प्रायः जसो न्युमेरिकलमा कटलमेन्ट भएको हुन्छ। त यहाँ गर्नु पर्यो भने यसरी हामीले रेनफोर्स बार हामीले के गरेका हुन्छ, दिएका हुन्छ। अनि सपोर्टभन्दा यहाँसम्म सपोर्टभन्दा यतासम्म 0.3 LX हुन्छ। अनि यहाँदेखि जुन डिस्टान्स हुन्छ नि, यो डिस्टान्स त्यो भनेको 0.1 LX हुन्छ। यहाँसम्मको डिस्टान्स भनेको 0.1 LX हुन्छ। र यो हामीले जुन दियो नि त्यो भनेको 0.3 सपोर्टभन्दा यता LX हुन जान्छ, याद राख्नुहोस्। अनि दुवै साइड के छ, कन्टिन्युअस छ, यसरी कन्टिन्युअस छ। त यहाँ बिचको र यहाँ बिचको जुन डिस्टान्स हुन्छ जहाँबाट कटलमेन्ट भयो नि त्यो भनेको डिस्टान्स 0.52 LX हुन जान्छ। अनि यहाँ बिचको डिस्टान्स 0.25 LX हुन जान्छ। यो यसरी हाम्रो हुन जान्छ। अनि बारहरूको डायमिटर तपाईँले आफै लेख्न सक्नुहुन्छ। फेरि नै भिडियो लामो भयो, मैले सोलुसन हेरी हेरी मैले त गराउन खोजेको थियो 45 मिनटमा सकिन्छ भनेर, तैपनि भिडियो लामै भयो। अब यो पछिको अर्को भिडियोमा, यो भिडियोमा यति नराखौँ, अर्को भिडियोमा 1 is discontinuous, 2 is continuous कसरी हुँदाखेरि एउटै न्युमेरिकल हामी गर्छौँ, तर त्यसमा हामीले धेरै प्रकारका क्वेसनहरूको एनालाइसिस गर्छौँ। एउटै क्वेसनमा हामीले त्यहाँ बस्दैनौँ, धेरै प्रकारको क्वेसनको एनालाइसिस गर्छौँ। अनि त्यो भिडियो भनेको लास्ट भिडियो हुनुहुन्छ। अनि त्यसमा जति पनि ट्रिकहरू हुन्छ त्यो सबै ट्रिक म तपाईँलाई भन्नेछु। ल त यो भिडियोमा यति नै। Thank you for watching, bye bye.